सेवा अनि नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सदा झैँ फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आशा छ हेरेर साथ दिनुहुन्छ भन्ने। र आज चाहिँ म यो ललितपुरको महालक्ष्मी नगरपालिका लामाटार ढुङ्गिनी road,
Selfie road, selfie road भन्नु, सेल्फी रोड, सेल्फी road जाँदैछौँ नि त हामी त।
सेल्फी रोड, नयाँ रोड, नयाँ त के भन्नु पुरानै भइसक्यो।
सेल्फी हान्नु गएको नि त पुरै आज सेल्फी रोड पुरै। 15 असारको दिन अरूले दही चिउरा खान्छ भने हामी चाहिँ पुरै सेल्फी हान्नु गइदिने हो।
उहाँ चाहिँ किरण भाइ, मेरो भाइ, विशेष गरी मेरो आफ्नै भाइ, र उता भान्जा, मेरो भान्जा, उहाँ चाहिँ मेरो एकदम सहयोगी हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ र नै म यसरी मजाले भिडियोले बनाएर चाहिँ हिँड्न पाइराखेको चाहिँ छु। मैले काम
अरू 15 असारमा दही चिउरा खान जान्छ भने हामी पुरै सेल्फी खिच्न जाने हो नि त सेल्फी रोडतिर।
आज 15 असारको दिन हाम्रो पनि विशेष गरी बिदा थियो, अनि त्यही भएर चाहिँ आज चाहिँ हामी बस्ने नि यतै हो नजिकै। अनि आज चाहिँ यतैको भिडियो बनाउन त भनेर भाइहरूलाई नि बोलाएर आज भाइहरूसँग र भिडियो हामीले बनाएको पनि छैन होला सायद, भाइहरूसँगको यो फर्स्ट भिडियो होला।
फसे
अनि अलिअलि कामको भिडियोहरू चाहिँ हालेको छु होला मैले त्यहाँ, नत्र भनेदेखि भाइहरूसँग लगभग फर्स्ट भिडियो नै हो।
अब त आएको आएकै गर्छ,
अब त आएकै आएकै गर्छ होला।
टेन्सन नगर्नु न अब।
अनि अब चाहिँ हामी यहाँबाट फर्किने बेलामा चाहिँ दही चिउरा, आज 15 असार भएको भएर दही चिउरा केरा होइन के के सकिन्छ आफ्नो अवस्था अनुसारले लगेर चाहिँ बनाएर खाने तयारी हुँदैछ। तपाईँहरूको कस्तो तयारी हुँदैछ 15 असारको?
यहाँ फेरि फोन आइसक्यो है, यहाँ फोन आएको छ नि, आइफोन हो।
कमेन्टमा प्रतिक्रिया जनाउनु होला। भाइको त फेरि डाँडाथोकतिर निम्तो पनि हुनसक्छ है। भाइलाई, भाइ प्यारो भाइ, सबैको प्यारो भाइ
हजुर भन्नु त भाउजू।
लाई जतिखेर पनि जसले पनि बोलाइहाल्नु सक्छ।
हजुर
त्यस्तो छ आजको त्यस्तो विषयवस्तु खास केही छैन।
ए यहाँनिर भिडियो बनाउँदै
मैले अब बनाउने भनेकै त्यही त हो नि, अब नयाँ नयाँ भ्लग सुरु गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ विशेष गरी मलाई हेरेर, मेरो कमजोरीहरू हेरेर उहाँहरूले अलिकति मोटिभेट गरेर चाहिँ
रासुको बुढाबुढी पैसा लिनु
अलिकति राम्रो तपाईँहरूले पनि कोसिस गर्न सक्नुहुन्छ कि भन्ने हिसाब किताब हुन्छ। मेरो चाहिँ खासै त्यस्तो अहिले नयाँ टपिक ल्याउने चाहिँ आइडिया पुगिरहेको छैन,
आज अहिले डाँडा थोकतिर
दिमाग पुगिरहेको छैन, आँट आइरहेको छैन।
आँट गर्नु न दाइ, म साथ दिन्छु नि त। हजुर आँट गर्नु कि म साथ दिन्छु हजुरलाई।
यो विषयलाई अगाडि लग्यो भने चाहिँ सधैँ त्यही कुरा भन्नु होला होइन। यहाँनिर कहिलेदेखि यस्तो छ यार?
ल त्यो भोलिदेखि यता आउनुपर्छ है।
यहाँ पनि रमाइलो रहेछ, तर यहाँ मजा आउने रहेछ नि, थाहा थिएन त मलाई। यो बन्दै गरेको चाहिँ थाहा थियो, यहाँ के बन्दैछ भनेर चाहिँ थाहा थिएन।
नयाँ नयाँ कुराहरू बनिसकेको छ कहाँ।
जुम्बा रहेछ यहाँ। तर हामीलाई त्यस्तो गरिरहनु पर्दैन, पैसा खर्च गर्नु पर्दैन, हामीलाई फुल डे एक्सर्साइज हो। हामी फुल डे पनि एक्सर्साइज, मर्निङ एक्सर्साइज,
आज हामी सेल्फी रोडमा गएर सेल्फी चाहिँ खिचेर आउँछ है दाइ।
बेलुका पनि कहिले गाडी पाएन भने एक्सर्साइज होइन।
ए हाम्रो जिन्दगी एकदम बिन्दास छ नि।
हाम्रो एक्सर्साइज भरिपूर्ण भएको मान्छे परियो हामी चाहिँ।
लाउरेमा गइयो भने एकैचोटि पास, एकैचोटि।
हामीलाई खासै ट्रेनिङ गरिराख्नुपर्ने जरुरत छैन होइन।
ए कुद्नुमा खरायो जस्तो
यस्तो छ मर्निङ वाकको लागि एकदम यो ठाउँ एकदम राम्रो पनि छ।
ठाउँै राम्रो नि।
एक समय यो लकडाउनको समयमा त बाफ यो बाटोमा मान्छे खासै मेला लागे जस्तै हुन्थ्यो बिहान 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 अनि दिउँसो 3 बजेपछिदेखि त यति मान्छे हुने कि माथि यो एउटा रोड त भाइरलै पनि भयो, गीत पनि बनाउनु भएको छ त्यहीँ स्थानीय अङ्कलले,
त्यही भाइरल रोड हो त्यो होइन।
भाइरल रोड। अनि एउटा गीत पनि छ, गीत पनि बनाउनु भएको थियो, गीत पनि गाउनु भएको थियो कता गएर। उहाँ पनि एकदम रोमान्टिक मान्छे हुनुहुँदो रहेछ, गीत गाउन अति सोकिन,
मलाई पनि अहिले गीत गाउनु आयो
घुम्नु यताउति पनि अति सोकिन हुनुहुँदो रहेछ। उता जानुभएको रहेछ कता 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 यो सुटिङको लागि चाहिँ उहाँले उसमा कहाँ हाम्रो त गाउँ जाने बाटो सिन्धुलीको घुम्तीहरूमा होइन, उहाँले चाहिँ त्यो भिडियो त्यो गीतमा चाहिँ सुटिङ चाहिँ त्यो तरिकाको थियो, फुल रेकर्ड चाहिँ गर्नुभएको रहेछ।
सिन्धु। ए
अनि
फुट गरेको त बबाले।
मलाई सुनाउनु भएको थियो अलिअलि, म पनि अलिकति यस्तो विषयमा चासो चाहिँ राखेँ, तर समय नपुगेको भएर अगाडि चाहिँ बढ्न पाइएन।
त्यो बिरुवा जाने बाटो यो पिच भइसक्यो क्या सब।
त्यही पनि चासो चाहिँ लाग्छ। अब
यस्तो कुखुराहरूको मासु।
कुखुरा मासु यहाँ रक्सी यहाँ, आज 15 असार के मासु यहाँ रक्सी यहाँ, 15 असार रमाइलो होला जस्तो छ।
ओहो
कागती सागती भोलि टाउको दुख्यो भने यहाँ।
ए ल ठिक छ आज त्यसो भए।
म जस्तो तस्तो बाटो हिँड्दिनँ नि भाइ, सुविधायुक्त हुनुपर्छ क्या म हिँड्ने बाटोमा।
ऊ बिरुवाबाट यहाँ पुरै ढलान भइसक्यो अरे है, पिच भइसक्यो, पिच भइसक्यो।
ढलान भइसक्यो जस्तो। हामीले पनि यहाँ थोरै योगदान गरेका छौँ होइन। योगदानै त के भन्नु, पैसा त लगभग त्यसले दियो।
हामीले अनि सेरुवा लाने सानो
एउटा बिरुवाकै साथी हुनुहुन्थ्यो, उहाँले हाम्रो फर्मा चाहिँ लगेर भाडामा चलाउनु भएको थियो। र
हामीले मिहिनेत गरेका छौँ ठाउँ ठाउँमा।
केही खै केही पैसा दिनुभयो होला, केही पैसा बाँकी होला, अब त्यो ठिकै छ, बाटोमा लागेको कुरा हो होइन। हिँड्नुपर्छ यो बाटो, आफू हिँड्ने बाटो त अझ सितैमा बनाउनु पाएको भए गर्व लाग्थ्यो है। अब के गर्नु, काठमाडौँ ठाउँमा बसेर त्यसो गर्नु चलि नसकिँदो रहेछ है। गाउँबाट 250 बोकेर भागेर आएको, अब काठमाडौँ आएर सेवा गर्दै हिँडेर त साध्य त हुँदैन।
म चाहिँ फेरि भागेर आएको भन्नु पनि मिलेन, सल्लै आएको है म चाहिँ। फेरि मलाई पनि भागेर आएछ है भनेर म आउँदा 2500 लिएर आएको नि फेरि।
250 कहाँ 250 लिएर आएको, कहाँ 2500 लिएर आएको।
अनि यो त आकाश पातालको फरक हो नि।
अनि जमाना 250को जमानादेखि यहाँसम्म आउँदा पनि प्रगति चाहिँ शून्य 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 नै छ।
अन्त चल अब प्रगति त गर्ने हो नि त।
अब भाइहरूले पनि सपोर्ट गर्दैछ, भाइहरू प्लस म सँगसँगै एकअर्कामा सपोर्ट हुँदै सबै एकअर्कामै साथ सपोर्ट गर्दै प्रगतिशील भएर जाने भन्ने योजना छ। म 250 बोक्ने र 2500 बोक्ने, अब पक्कै पनि 2500 बोक्नेसँग सङ्गत गरिसकेपछि त म पनि काहीँ न काहीँ केही न केही त हुन्छ नि होइन।
हुन्छ दाइ हुन्छ, टेन्सन न। 2500 बोकेर आएको मैले त। अनि अब अर्कोचोटि त 2500 होइन 500 रुपियाँ लिएर जाने खालको गर्नु पऱ्यो। हिँड्दै हिँड्दै जाने दाइ, 500 बोक्नु
ए आज 15 असार के हो, यहीँ हुन्छ क्या हो?
त्यसलाई च्याक पारौँ। समाजहरू आमा यहाँ त यस्तो रमाइलो फुलहरू पाउँदो रहेछ नि त दाइ।
नर्सरी, ओम नर्सरी लामाटार भुजुङ्गे ललितपुर।
नर्सरी
हामी चाहिँ अहिले यो लगभग सेल्फी रोड पुग्न लाग्यौँ। सेल्फी रोड भनेर चाहिँ एकचोटि भाइरल हुने बेलामा चाहिँ त्यसको नाम सेल्फी रोड राखेको थियो।
त्यहाँ गएर यसो पानी सानी खाएर जाने हो कि।
अब अहिले चाहिँ घुम्ती रोड अथवा सेल्फी रोड यस्तै के छ। यो एक्ज्याक्ट लोकेसन चाहिँ यो ललितपुरको लुबुदेखि अलि माथि लामाटार, महालक्ष्मी नगरपालिकाको लामाटार।
भर्खर
अनि यहाँबाट चाहिँ माथि माथि जाने हो भनेदेखि चाहिँ धेरैजनालाई थाहा पनि भइसक्यो होला, अहिले यो पिकनिक स्पोटै भइसकेको छ। लाकुरी भन्ज्याङ अनि छ विभिन्न रमाइलो छ। माथि डाँडामा जानु खोज्यो भने डाँडाको पनि भिडियो आउँछ। अब मेरो पनि स्टार्टिङ हो, आज चाहिँ यो मेरो दोस्रो भिडियो छ भ्लगकै चाहिँ, दोस्रो सायद तेस्रो होला। एउटा चाहिँ मैले प्र्याक्टिस गरिरह एउटा साथीसँग सिक्दै गरेको जस्तो भिडियो पनि छ होइन, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि भ्लग जर्नी स्टार्ट गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यस्तै हो, सुरु सुरुमा अब अलिकति जानिँदैन के हुँदैन होइन। अब जस्तो मेरो भइरहेछ अहिले प्रब्लम, त्यस्तो हुनसक्छ, अप्ठ्यारो नमान्नु होइन।
त्यो त मान्नै भएन, बिल्कुल मान्नु भएन।
यदि तपाईँको सपना छ, ड्रिम छ भनेदेखि चाहिँ तपाईँलाई अप्ठ्यारो मान्दै भए पनि अप्ठ्यारो हुन्छ त, अगाडि बढ्नु अप्ठ्यारो त हुन्छ नि होइन, सजिलो कहाँ हुन्छ। अब हाम्रै फिल्डमा पनि हामीले धेरै दुःख गरेर चाहिँ यहाँसम्म आइपुगेको, लगभग 15 वर्ष दुःख गर्नु भनेको त एउटा जुगै भइसक्यो नि होइन। 15 वर्ष, 16 वर्ष, 17 वर्ष, अहिले 17 वर्ष लागिसक्यो म काठमाडौँ छिरेको। 17 वर्षसम्म सङ्घर्षको बाटोमा हिँड्दाखेरि
के लिएर आयो 15
कस्तो कस्तो भयो भने यो त मैले छोटो समय जम्मा 1 वर्षको युट्युबले टाइम दिँदो रहेछ। यो 1 वर्षको सङ्घर्ष खासै केही हो जस्तो लाग्दैन मलाई होइन। ढुक्क छु। अहिले भने जस्तो भिडियो बनाउनु नसके पनि अहिले चाहिँ त्यस्तो धेरै फलोवर्स बढाउन नसके पनि तर भविष्य छ कि भविष्यमा चाहिँ म देखाउन सक्छु कि भन्ने आशले सुरु गरिरहेको छु यो काम चाहिँ। र गर्छु पनि होला, गर्छु होला होइन, गर्छु नै गर्छु, त्यस्तो तरिकाले सुरु गरिरहेको छु है मैले चाहिँ फेरि है।
गर्नु पर्यो, गर्नु पर्यो क्या दाइ,
म चाहिँ फेरि हुन्छ कि गर्छ, हुन्छ कि नगर्छु कि भन्ने तरिकाले चाहिँ म ट्राई गर्ने मान्छे चाहिँ होइन। म कि गर्दै गर्दिनँ, नजाने गाउँको बाटै नसोध्नु भन्छ नि, त्यस्तै हो कि म नजाने गाउँको बाटै सोध्दिनँ होइन, कि म जानेछु भनेदेखि बाटो कसैलाई सोध्दिनँ र पनि सोध्दिनँ, म सिधै पाइला चाल्न थाल्छु। यो चाहिँ यो गाउँ चाहिँ यतै छ भनेर ऊ भइसकेपछि म चाहिँ पाइला चाल्न थाल्छु, अगाडि बढ्न थाल्छु। र म त्यहाँ पुग्नको लागि जस्तोसुकै परिस्थितिमा पनि फर्किने भन्ने चाहिँ मेरो
चानस छैन।
चान्स छैन। त्यो तरिकाको मान्छे हो म चाहिँ होइन। घमण्डी चाहिँ गरे होइन है, फेरि घमण्डी गरेर चाहिँ नसोच्नु होला।
घमण्डी त कहाँ
हजुरहरूकै मायाले हो अगाडि बढ्न सफल हुने भनेको। हजुरहरूले सिर्फ साथ सपोर्ट चाहिँ गरिदिनु होला होइन, हेरेर साथ दिनुहुन्छ होला। अनि अझै पनि अहिले हामीसँग लगभग लगभग हिजो बेलुकासम्म चाहिँ गर्दाखेरि 205जना साथीहरू चाहिँ मलाई सपोर्टमा हुनुहुन्छ, मेरो सपोर्टमा हुनुहुन्छ। र मलाई अब लगभग 1 महिना भयो मेरो युट्युब च्यानल भनेपछि तपाईँको अब अरू 9 महिना, 9 10 11 महिना बाँकी छ। 11 महिनामा अलिकति मेरो वाच टाइम चाहिँ कम भएको भएर वाच टाइम चाहिँ पुग्छ, तर पुर्याउँछु। मैले पुर्याउने भन्दा पनि तपाईँहरूले पुर्याइदिनुहुन्छ होइन, आशा छ,
ठुलो आशा छ नि मलाई पनि त्यस्तै,
धेरै ठुलो आशा छ होइन। नेपालमा अब पढ्न सकिएन,
पढ्न त सकिएन।
पढेकै भए पनि अहिले गर्ने त केही पनि होइन होला है। अब
सागर दाइलाई फोन गरेर बाइक लिएर आउनु भन्नु पऱ्यो, विली हान्नु पऱ्यो दाइ, विली हान्नु पऱ्यो। अस्ति भान्साले याद छ नि हामी आएको बाटो चाहिँ, अस्ति हामी आएको बाटो याद छ?
ए भान्जा पनि गएको डाँडा छ।
अनि कहाँ गएर
ए
चारवटा बियर खाइयो आइयो, दाइले खाऊ भन्छ हामी खाऊ भन्छ,
बियर जस्तो कुरो नाइ भन्ने कुरो पनि भएन होइन।
दाइले प्लाट्ट पार्छ फुटाइन्छ गिलासमा हालिदिन्छ।
बुढोले मलाई पनि खर्च गर्नु भनेर अस्ति आउनु चाहिँ आएको रहेछ, तर
10-12 हजार रहेछ। अझै खान्छस् भने यहाँ पनि लिएर एउटा एउटा खुवाइहाल्यो। दाइ रमाइलो हुनुहुन्छ त्यो।
अब सफलताको अन्तिम अन्तिममा चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् उकालो आउँछ। हामी चाहिँ लगभग लगभग हामी जाने भनेको ठाउँ लगभग पुग्न पुग्न आँटेको छ। अब चाहिँ सुरु भयो उकालो।
उकालीमा जाँदा जाँदै दाहिने पऱ्यो घर माया, कता पऱ्यो घर भन्दै
गन्तव्यमा पुग्ने बेलामा यसरी नै तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ, हामीलाई जस्तै। बाटो नमोड्नु होला, जे गर्दै हुन्छ जस्तो गर्दै हुनुहुन्छ त्यो लाइनमै नै अगाडि बढ्नु होला होइन।
यहाँबाट गाउँको
अप्ठ्यारो समस्या परीक्षाहरू विभिन्न आउँछ जीवनमा होइन, त्यसलाई चाहिँ बिस्तारै पार गर्दै बिस्तारै छिचोल्दै उकाली ओह्राली गर्दै है जिन्दगीलाई अगाडि बढाउनु पर्दो रहेछ भन्ने कुरा लगभग लगभग मैले चाहिँ बुझेर
नमस्ते हुन्छ हौ।
बुझाउने कोसिस गर्दैछु है साथीहरू। धेरै जान्ने भयो नभन्नु होला।
यो हाम्रो के को लागि चाहिँ यो खाल्डो खन्नु?
यो चाहिँ अब यहाँ चाहिँ रुख रोप्नको लागि खाल्टा खन्दै होला,
ए बस
विकास भइरहेछ है। यो चाहिँ अलिकति नाटक नौटङ्की जस्तो पनि गऱ्यो, यहाँ के गरे हो होइन, कोही आउँदै थियो र यस्तो गऱ्यो होला।
यो बाटो नआएको म त निकै पो भयो क्या, निकै परिवर्तन देख्दैछु
यो नआएको निकै भन्दा नि तिमी धेरैचोटि आएको पनि छैन होला यहाँ
म। निकै 4-5 चोटि आएको।
हो, धेरै आइसकेको छ भाइहरू।
मलाई एकचोटि लाखको सम्झना मन लाग्यो, लाखको सम्झना छ नि मलाई।
ए लाखपुरी हामी अवश्य जानेछौँ एक दिन, समयले यसरी नै साथ देला नि पक्कै होइन।
सिँगे कुखुरा पोलेर खानु कम्ता स्वाद आउँछ। आमा पानी खान जाने यता
फेरि पानी ठाउँ थाहा छ होइन होइन माथि जाने आज स्पेसल गरी गर्मी छ है, चिसो त बिहान बिहानै खानु भएन, यसो ब्ल्याक कफी ब्ल्याक टी होइन एउटा एउटा खाएर हामी फर्किन्छौँ।
सबै थाहा छ नि मलाई, यति मिठो पानी पाउँछ।
हामीले
लाकुरी चाहिँ अवश्य एक दिन जानु पर्यो। तर यो
लाकुरी चाहिँ अलिकति यहाँदेखि लगभग 4-5 किलोमिटर माथि हो। हामीले आज
3 वर्ष
यस्तो यस्तो जङ्गल जङ्गल छिर्दै
ठ्याक्कै त्यो डाँडामा होला। अहिलेको त राम्रो पिकनिक स्पट पनि हो।
तर अस्ति हामी गएको चाहिँ त्यो बौलातालमा गुम्बा पुग्नु धन्य भएर फर्मा चाहिँ ढालेर।
धेरै साथीहरू त्यहाँ लगभग पुगिसक्नु भएको पनि होला कतिजना। अहिले त धेरै नै, अब योभन्दा 2-3 वर्ष अगाडिसम्म त्यति चहल पहल थिएन, अहिले त पुरै
हामी फेरि हामी जाने बित्तिकै फेरि अर्कै चलपल हुन्छ, सिँगे कुखुरा पोल्ने, घ्याम्पा घ्याम्पा जाँड रक्सी राख्ने टक्क।
राईको बच्चाहरू फेरि है, अनर्थ नसोचिदिनु होला घ्याम्पा घ्याम्पा जाँड रक्सी भन्दाखेरि।
राईको
यो चाहिँ खै यस्तै रहेछ।
म चाहिँ फेरि अलिअलि खान्छु, धेर त खानु।
ल हामी अहिले पहिला जस्तो त्यस्तो लुक्स दामी चाहिँ भएर रहेछ। यो रेस्टको लागि प्रतीक्षालय पनि छ। अहिले चाहिँ पानीले गर्दा पानी परेको रहेछ, त्यहाँदेखि त्यस्तो यताउति भिड चाहिँ छैन। लगभग यो बाटो हाम्रो पनौती जोडिने बाटो हो। अहिले चाहिँ अब के कारणले अवरुद्ध छ थाहा छैन त्यो हामीलाई होइन, हामी आफ्नै काममा व्यस्त। अब यो बुझिहिँड्ने हाम्रो त्यति टाइम नभएको भएर होइन, हामी धेरै जानकारी राख्दैनौँ। हामी आफ्नै विषयमा पनि राम्रोसँग जानकारी राख्न नसकेर पछाडि परेको मान्छे परियो होइन। अब सँगैको साथीहरू कहाँ कहाँ पुगे होइन, देश विदेशबाट साथीहरूले आफ्नै सँगै जाँड खाने साथीहरूले हेर्दै हुनुहुन्छ होला। हामी चाहिँ यहाँ यसरी छौँ। अब बसौँ है, पानी यसो केही फरक पर्दैन, गर्मी भएको छ होइन,
बसौँ हामी पनि एकछिन, ल भन्नु बस है।
चोखो पानी हो। समुद्रदेखि डाइरेक्ट आकाशमा गएर चाहिँ फिल्टर भएर परेको पानी हो यो, केही फरक पर्दैन खाँदैखेरि पनि। ए रुमाल पनि केटाहरू जस रुमाल चाहिँ बोकेर हिँड्छ। र अब चाहिँ हामी यहाँदेखि अलि माथि जान्छौँ, एउटा ब्याम्बो कटेज छ, त्यहाँनिरबाट त्यहाँ गएर एउटा एउटा चिया खाइन्छ।
यति यति
अनि त्यसपछि फेरि यही बाटो हुँदै हामी लगभग 15 असारको सामानहरू के भन्छ जुटाउँदै हामी चाहिँ लगभग लगभग लाग्छौँ।
जुटाउँदै ल त्यस्तो बुढो मान्छेले पुसअप गरिरहेको छ, हामी चाहिँ नगर्नु।
अब हामी केही एक्सर्साइजहरू यहाँ गर्छ अरे भाइहरू, हेरौँ।
हान्ने हो कि अब पुसअप
हानौँ न हानौँ, म त 50 हान्छु होला, तर गलियो नि अघि हात यार, हातै गले मेरो।
50 कहाँ गर्ने लु, हान्नु हान्नु ल कहाँ
अनि त बडी बिल्डरै हुनुपर्ने मान्छे हो नि होइन, तर
बडी सडी निकाल हो क्या।
त्यस्तो यो मान्छेलाई यहाँ नपुग्दो रहेछ यार, तल्लोबाट हान्नु है। 1 2 3 4 5
च्यालेन्ज दिएको जस्तो छ
7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यहाँभन्दा धेरै नहानौँ भाइ।
ल 25 चाहिँ हान्ने
8
म हान्नु त
ल
मेरो पाला आयो होइन त।
भाइले 50 हान्छ होला यार। कहाँ म 80 केजी। चाक अलिक सुताउ, चाक सुताउ,
खै त
चाक अलिक सिधा पार न, हो अझै सिधा पार। पुसअप गरे जस्तो देखिएन
ए र
हो कि त्यो थाम्नु पर्ने भएर त्यस्तै हुन्छ कि अब त्यहाँ होला होला त्यस्तै हुन्छ होला, त्यो पछाडि टेकेर त्यस्तै हुन्छ होला कि, मलाई पनि थाहा भएन।
ए त यो नहुने रहेछ, हुँदैन, पारै आएन नि। अलिक यो तोडफोड गरेको त हान्नु भएन, नभए त्यो उकालो तल झ्यापै उच्यालो तल बाहिर
तर उहाँले त्यो सबसे सजिलै गरी गर्नुहुँदो रहेछ होइन, मोटो भन्नु अब हलुङ्गो तरिकाले।
मोटो होइन है, इजी है।
अब हामी दुब्लो छौँ, गराइ नै हाम्रो अप्ठ्यारो हुन्छ क्या।
ब्ल्याट बाहिर एउटा देखाइदिनु।
अल्छी हुनुहुन्छ, सुतिराख्नुहुन्छ भनेदेखि चाहिँ यता आउनु होला, यता स्वच्छ हावामा थोरै थोरै एक्सर्साइज पनि गर्दै होइन।
यो भाइ र प्रदीप दाइलाई एकदम
हाम्रो एक दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले घरमै हुनुहुन्छ। उहाँहरू चाहिँ हजुरहरू जस्तै नभनौँ होइन, त्यो अलिक गलत होला होइन, हजुरहरू जस्तो नभइकन अलिक फरक किसिमको हुनुहुन्छ उहाँहरू चाहिँ हामीसँग हिँड्नलाई मान्नु भएन। एकजना भाइ चाहिँ र अर्को भाइ चाहिँ मोबाइल पाएपछि गेम खेलेर बसिरहेछ। अर्को भाइ चाहिँ यस्तै छ, भविष्य कहाँ छ के छ थाहा छैन भाइहरूलाई, अहिले उनीहरूले बुझ्ने बेला भएको छैन सायद होइन।
हामी चाहिँ फेरि यो उमेर भनेको जोस जाँगर छ नि हौ,
बिस्तारै बुझ्छ बिस्तारै। अब यी मेरो जस्तै अब यो 30 वर्षको उमेरमा फेरि 18 वर्षको जस्तो 18 वर्षको उमेरले सुरु गर्नुपर्ने सुरुवात चाहिँ मैले फेरि 30 वर्षमा सुरु गर्नु परे जस्तो हुनसक्छ। पछि 18 दुना 36 वर्षमा चाहिँ ओहो ढिलो भइसकेछ, तर पनि केही छैन भनेर म चाहिँ फेरि अगाडि बढ्दैछु है, कोसिस गर्दैछु। साथीहरू तपाईँहरू पनि यदि ए के गर्ने होला भनेर छक्क केही गर्ने भन्ने सोच्ने, तर अगाडि बढ्ने चाहिँ ऊ चाजोबाजो गर्नुभएको छैन, छिटो गर्नु होला, ढिलो हुनसक्छ।
बत्ती सत्ती पनि देखाउनु भयो कि।
उमेरले बिस्तारै डाँडा काट्छ। तपाईँहरू भोलि पर्सि भन्दै कामलाई नटाल्नु होला होइन। जे गर्नु छ अब आज अहिलेदेखि तत्काल स्टार्ट गरिहाल्नुहोस्, जे छ आफ्नो हातमा त्यहीँबाट स्टार्ट गर्नुहोस्। आफ्नो वरिपरि के छ होइन त्यसबाट स्टार्ट गर्नुहोस्। लाइफलाई अगाडि बढाउनु छ भने है साथीहरू, तपाईँलाई मौका छ, अवसर छ, तपाईँलाई अगाडि बढ्ने ठुलो मौका प्राप्त भएको छ जीवनमा होइन। हामीलाई जस्तो कि हामी द्रुत गतिमा हामी अगाडि बढ्नेछौँ र सम्पूर्ण जानकारी चाहिँ हामी यही भिडियो मार्फत तपाईँहरूलाई पनि अगाडि बढ्नको लागि सजिलो होस् भन्ने हिसाब किताब राख्दै यो भिडियो मार्फत जानकारी गराइराख्छौँ। ल अब बिदा हुने त होला नि होइन।
आजलाई अहिलेलाई चाहिँ बिदा, एकछिनमा फेरि अहिले दही चिउरा आएको त आएको
अब भाइहरूले चाहिँ दही चिउरा खाएको पनि भिडियो हाल्ने भन्दै हुनुहुन्छ। हामी त्यहाँको अब के हुन्छ माहौल त्यतिखेर होइन, अब दही चिउरा खाएको अब खाएकै त तपाईँहरूले पनि पक्कै खानुहुन्छ होला होइन। हामीले के के खायौँ देखाउँछु, तपाईँले पनि तपाईँहरूले के के खानुभयो कमेन्ट मार्फत हामीलाई पनि जानकारी गराउनु होला, ताकि हामीले नखाएको कुराहरू तपाईँहरूले खानुभएको रहेछ भने हामी अर्को वर्षमा चाहिँ हामी त्यो पनि खाने कोसिस गर्छौँ। हामीलाई त्यति राम्रोसँग नलेज पनि छैन 15 असारलाई के के खाएर मनाइन्छ भने नर्मली दही चिउरा खानुपर्छ भन्ने सुने हो। हामी आज दही र चिउरा चाहिँ लगेर मजाले खाइन्छ।
बोक्राइन्छ दुई ताल
राईको बच्चा हो, तैपनि हामी लगभग लगभग अब
दुई दुधमा
दही दुधतिरै इन्ट्रेस्ट राख्न थालिसकेको भयो।
घिउ खाएर ज्यान बनाउनु पर्ने छ, आठै ज्यान छैन मेरो।
एउटा गीत छ, के छ, घिउ
दही दुध खान्छु ज्यानमा तागत बढाउँछु भन्ने।
होइन, घिउ घिउ खाएर घिउ खाएर घिउ खाएको खै के छ, त्यो पश्चिमेली गीत थियो, राम्रो थियो, जे होस् याद आएन मलाई है।
ए
क्यामेरा अगाडि भएपछि धेरै कुराहरू चाहिँ म बिर्सिन्छु, याद गर्न सक्दिनँ साथीहरू। र आज यति भन्दै हामी लगभग लगभग अब यहाँबाट बिदा भएर हामी फर्किन्छौँ होला। यतिन्जेल साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीलाई
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
आगामी दिनहरूमा पनि हजुरहरूले यसरी नै साथ सपोर्ट दिइरहनुहुन्छ भन्ने एकदम आशा राख्दै आजलाई हामी बिदा चाहन्छौँ।
हामी बाई बाई सेवारो।
सेवा, नमस्कार,
भान्जो खोइ बाई भने खोइ त भान्जो त
बाई भान्जो।
टाटा।
हस्।